सक्नुहुन्छ। ओ my God,
गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन होइन, म रिसाएको छैन कि, म रिसाएको छैन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन, के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले, हामीहरू सबैजना मिलेर परिवर्तन। म रिसाएको छैन। एक्सन पाएको यो होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो तपाईँले एक्सन पाएको यो परिवर्तन होइन, के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज त तपाईँको अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन, के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले, हामीहरू सबैजना मिलेर परिवर्तन।
आज विज्ञप्ति आइसक्यो होइन। यिनीहरूले चाहिँ अब यो सर्वोच्च खुल्ने बित्तिकै अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यिनीहरूको गेम भनेको चाहिँ अब यो जसरी चाहिँ ओलीले संसद अब विघटन गर्दाखेरि खुलेको थियो नि त, त्यसरी पुनर्स्थापना गर्ने र काङ्ग्रेस एमालेकै सरकार बनाएर फेरि अब हामीलाई चाहिँ थुन्ने खालको योजनाहरू, त्यो खालको प्लानिङहरू पनि चलिरहेको छ। त्यही भएर हामीलाई ज्यानै बचाउन पनि गाह्रो छ। भर्खरै पनि एउटा टिम ग्याङले हामीलाई एट्याक गर्न लाएर भागेर यहाँ आएको। अब त्यो भनौँ न, मैले ठ्याक्कै एक्ज्याक्टली थाहा भएन त्यो अनुसारले के हामीलाई त्यही भएर चाहिँ यो
हजुर। ल अब अन्तिममा भनिदिनुहोस्, हाम्रा वीर शहीदहरू जो जेनजीहरू अहिले आफ्नो रगतको बलिदानी दिएर देशमा यति आमूल परिवर्तन ल्याउन सफल भए नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
पहिला सुरु त म सम्पूर्ण नेपालीले यहीँ बसेर गरी खान पाउनु भन्ने थियो, त्यो पुरा गर्न सकौँ र सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हामीले पाएको एउटा सुनौलो मौका हो, यो मौका फेरि आउँदैन होइन। एउटा बिग अपर्च्युनिटी हाम्रो पुस्ताको लागि, हाम्रो लागि है, बिन्ती छ, यसलाई चाहिँ हजुरहरू नलडिदिनु होला। यो पार्टी त्यो पार्टी, यो त्यो त म भनेर फेरि पुरानो नयाँ भनेर लडेर चाहिँ नगरिदिनु होला। हजुरहरू सबैले हामी नेपाली हो, हामी एकजुट हुनुपर्छ, देश बनाउनुपर्छ भनेर लिइदिनु होला। र सम्पूर्ण युवा पुस्ता स्पेसल्ली अब पार्टीका अब नेवी सङ्घ युवा सङ्घहरूको साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि म चाहिँ बिन्ती छ, यो ठुलो परिवर्तन हाम्रो पुस्ताले पाएको छ, तपाईँका बाहरूले धेरै योगदान गर्नुभयो, उहाँहरूलाई चाहिँ बिदाई गर्दा हजुरहरू साथ दिनु होला।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
धन्यवाद। त्यसमा टेक्ने बित्तिकै रोग निको हुन्छ अरे योग ध्यान। म चाहिँ निरोगी।
दर्शकहरू पुरा भिडियो हेर्नुभयो, जुन सुदन गुरुङ र निकोलस भुसाल पनि हुनुहुन्छ, ऋषि धमला पनि त्यहीँ हुनुहुन्छ। रिपोर्टर्स क्लबमै हानाहान भनाभन भइरहेको छ। 70 वर्षे बुढी माउलाई ल्याउने यही हो, अहिलेसम्म ज्यान गुमाएको शहीदहरूले युवाहरूले जेनजीले आन्दोलन गरेको यही हो भनेर भनाभन ततभन्दा कुटाकुट पनि भइरहेको छ। आन्तरिक पनि तपाईँहरू विश्वभरिको कुण्डबाट हेरिरहनु भएको छ। भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नु, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next video.